कायेन वाचा, काय भनेको शरीर, वाचा भनेको वाणी। कोही भोजन गर्न बसेको छ, भमिटिङको टक्कै दिशा पिसाबको कुरा गर्दै भने के भन्छ? छ्या नभन है, खान लाग्यो बेला के भन्नु, थालमा आएर त पर्दैन भन्दाखेरि हो। ए ल तर भन्दा हुन्छ नि त, तर कायेन वाचा लागु भयो क्या त्यहाँ, आफूलाई मन परेन नि त, लागु भइहाल्यो कायेन वाचा। मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव। जसरी थालमा आएर पर्दैन तर पनि टक्की दिशा पिसाब आदिको भमिटिङको कुरा गर्यो भने घिन लाग्दछ, नभन्न भनेर स्मरण आउँछ, टोइलेटको स्मरण आउँछ भमिटको। त्यस्तै गरी भाव शब्दमा भगवान्लाई दोष लाग्छ, किनभने त्यो आफूलाई होइन फेरि भगवान्लाई चढाउँछु भन्ने भाव बन्यो भने त्यो प्रसाद मिठो हुन्छ, त्यो प्रसाद के हुन्छ, भगवान्लाई चढाउनको लागि दोष लाग्छ, शब्द दोष भगवान्ले ग्रहण गर्नुहुन्न, हामीलाई मात्रै मिठो लाग्छ। बोल भक्तवत्सल भगवानको। त कायेन वाचा भाव दोष शब्द दोष। मुन्टा मुन्टो के को खसी बोकाको मुन्टो हाम्रो भाषामा, तपाईँ हाम्रो नेपालीको भाषामा मुन्टा टेक भनेको कसलाई भनिन्छ? कुखुरा काटिसकेपछि कुखुराको गर्दनमाथिको टाउको, सुँगुरको टाउको, खसी बोकाका टाउका। त्यो फेरि कायेन वाचा लागु नहुनेलाई हुँदैन नि। यो कुरा मैले भनेको छु, दुईटा कुरा अप्सन दिएको छु। कायेन वाचा जसले भन्नुहुन्छ त्यो कुरा लागु हुन्छ। खाना खाँदै गर्दाखेरि भमिटिङको कुरा गर्दा घिन लाग्छ भने यो पनि घिन लाग्नु पर्यो कि मुन्टा भन्नको लागि। मुन्टो भनेको खसीको मुन्टो। भक्तवत्सल भगवानको। अरू बेला सधैँ विवाहमा छोरीको गोडा धुन जाँदा गोडा धुने भन्नुहुन्छ, अनि अरू बेला शब्द प्रयोग गर्दा खुट्टा भन्नुहुन्छ, खसी बोकाका खुट्टा दसैँदेखि चैत दसैँसम्म झुन्ड्याएका मान्छे। पहिला पहिला, अहिले त ठाउँ ठाउँमा पसल पसलमा पाउँछ, पोखरेलको मासु पसल भन्छ, खसीको होइन पोखरेलको। राधे राधे भन्नुहोस् एकचोटि। खनालको मासु पसल लेखा हुन्छ। राधे, मलाई त वैराग्य लाग्छ क्या सुन्दा पनि, तपाईँहरूलाई के लाग्छ खनालको मासु पसल, पोखरेलको मासु पसल नराम्रो लाग्दो हो होइन, तर वास्तवमा कुरो यो हो, बुझाइदिने मेरो धर्म हो। यति गर्दा पनि बुझाएर पनि यहाँहरूले अनकना गर्नुभयो भने माथि वैकुण्ठमा सोध्नुहुन्छ अरे भगवान्ले, द्वारपालले भगवान्सँग भेट्न जान त पायो, पहिले शुद्धता हुनुपर्छ अनि जान पाइन्छ। द्वारपालले सोध्दै फर्काइदियो भने के अनि मलाई त्यतिखेर आपत पर्दैन कि मैले त भनेको नि, चिच्याइ चिच्याइ भिडियो हेर्नुहोस् त भनेर चित्रगुप्तलाई हेराउन लाउँछु, तपाईँहरूको ध्यान कहाँ छ, मैले भनेको चाहिँ। राधे राधे भन्नुहोस् एकचोटि, प्रेमले भन्नुहोस् न, करले भयो रहरले भन्नुहोस् त। यसरी भगवानको झुला, त्यो डोरी, त्यो डोरी र मैले डोरीमा कुरा गर्दै थिएँ, डोरी र त्यो सामिप्यको बिचको दूरी कस्तो हुनु पर्यो? जितात्मन प्रशान्तस्य, मनलाई जित्नु पर्यो। प्रशान्तस्य, मन त जित्यो तर अनुहारमा चाहिँ बादल लागे जस्तो हुनु भएन, मुस्कुरा हाँस्नु पर्यो भगवानको अगाडि, आँखालाई बन्द गर्नु पर्यो। अनि के के गर्नु पर्यो सुन्नुहोस् है त। प्राणपान समानश्च दान व्यान भावय हृदय प्राण बुधे प्राण समानो नामी मण्डले। त्यो झुलनको डोरी समाएपछि कतिसम्म हुनु पर्यो? सतर्कता विचार गर्नुहोस्। प्राणपान के गर्नु पर्यो? हात गोडा छाला गुदद्वार मूलद्वार, मूलद्वार भनेको दिशा गर्ने ठाउँ, पिसाब गर्ने स्थान। त्यो इन्द्रिय संयमता छ कि छैन? म अघि बिचमा उठेर गएँ, अब यहाँ बस्न सक्छु कि सक्दिनँ? म भगवानको चिन्तन गराउन, चिन्तन गर्न सक्छु सक्दिनँ? कोही लक्ष्य योग्य हुनु पर्यो आफू। यता सुसु आइरहेछ, यता कथा सुनिरहेछ, क्या मजा आउँदैन नि, हो कि होइन भन्नुहोस् न। यता डायरिया चल्दैछ, मजा आउँछ, जिब्रोले जिब्रो स्वाद लिँदैछ, पानी आउँदैछ, उतातिरको खानेकुरा मजा आउँछ, आउँदैन। यहाँ झलक्क देख्दा यो केरा खानु मन लाग्यो भने पहिले खानु अनि भगवान्को भक्ति भने शास्त्र मैले भने होइन। त्यही भएर यहाँ पनि त्यही भन्दैछ, हातले झुला समाउने, गोडाले भगवानको स्मरण गर्ने, भगवानको स्थानसम्म आउने प्रयत्न गर्ने, त्यहाँबाट गोडा नडगाउने, नचलाउने। अनि छाला, शरीरका छालाहरू केन्द्रित गर्ने, अनि शौचालय आदि सबै शुद्धता भएर आउने। बिचमा त्यहाँ झुला झुलाउँदाखेरि उठ्नु नपरोस्। यहाँ अहिले हेऱ्यो भने यहाँ त होइन, अन्त 10चोटि उठ्यो, कथा सुरु भएछ, आधी घन्टा एकछिन स्थिरले बस्न सकिँदैन। राधे राधे भन्नुहोस् एकचोटि। झुलाको डोरी समाएको छ, आँखा चाहिँ सड्किया सड्कियै छन्, यो पनि भएन। हेर्नुहोस् है त, नाक पनि सुन्नतिर लाग्छ कता कता, होइन? भगवानको सुगन्ध फुल, जिब्रो, मुख, जिब्रो अघि मैले भनिहालेँ, मुखले भजन गाउने ठाउँमा चाहिँ आवाज आउँदैन। अब कथा सुरु भयो भनेपछि नारायण सुरु हुन्छ, धेरै दौडिन्छ कता कता। को कथा यति ठुलो स्वरले माइक लगाएर भने हुन्छ, सुन्दैन कानले, कोही बोलेको चाहिँ चसकै सुनिहाल्छ। भजन यति ठुलो माइक लगाएर रामजीले चिच्याइ चिच्याइ गाउनुहुन्छ, त्यो सुन्दैन, कोही बोल्यो भने चसक्कै सुनेर यसो गर्नु। को उठ्या त फेरि बसिहाल्नु, बसिहाल्नु। त्यो टिका लाउनु पर्दैन अहिले, लास्टमा लाउनु। बसाउनु बाबु मन्दिर। बोल भक्तवत्सल भगवानको। कान अनि प्राण, प्राण भनेको हे भगवान हजुरदेखि मेरो प्राण अन्त नलागोस्। के गर्ने? हात गोडा छाला गुद्वार मूलद्वार आँखा नाक जिब्रो कान मुख, होइन? यति मात्रै नभएर प्राण अपान व्यान समान उदान मन बुद्धि चित्त र आत्मा भगवानमा लगाउने, आँखालाई बन्द गर्ने, अनि त्यो डोरी समाउने। सत्व रज तम तीन प्रकारका गुण भनेको हे परमात्मा हजुर झुलिरहेका परमात्मा हजुरको अधीनमा छन्, मलाई सत्वगुणी बनाइदिने कि तमगुणी बनाइदिने कि रजोगुणी बनाइदिने, रिस क्रोधमा झमेल्ने कि झै झगडामा वाद विवादमा झमाल लाउने कि होइन, भगवानको सङ्कीर्तन बडबडकाले आनन्दमा अनुभूति गर्ने कि कथाको बिचमा पुच्च पुच्च बोल्न लगाउने कि कथाको बिचमा पुच्च पुच्च उठ्न लगाउने कि हजुरकै बसमा छ हे परमात्मा भनेर आँखालाई बन्द गर्ने। अनि के गर्ने? जितात्मन प्रशान्तस्य शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जित। हात जोडेर अनि झुलालाई समाउने। सत्व रज तम तीन प्रकारका गुणबाट हे परमात्मा मलाई कल्याण गर्नुहोस्। के भन्ने? यो जीव, यो जीवात्मा जुन छ अहंता भरिएको, घमण्ड भरिएको जीव छ, यो शरीरमा अहंता र घमण्ड अहंकार आदि छ। हे परमात्मा एक दिन हजुरले यो भित्रको जीवात्मालाई चुनेर लगेको दिन के पनि रहँदैन, न चोली न साडी न घरमा भएका गहना न बाउ बाजे हजुरबा न घर न खेतीपाती। होइन होइन, कहाँ बुहारीकालाई दिनु दान हुँदैन, पर्सि चाहिन्छ भनेको त्यो सम्पत्ति पनि निकाल्न पाइँदैन। यतिसम्म कि पस्किएको भात पनि खान पाइँदैन। मेरा छोरा छोराछोरी साना छन् लान पाइँदैन। जिन्दगी यो बलेको दियो लिँदा लिँदै हातैमा सिद्धि। ताली बजाउनु है। जिन्दगी यो हातैमा सिद्धियो, जिन्दगी यो लिँदा लिँदै हातैमा
सिद्धियो।
सबैले ताली बजाउनु।
जिन्दगी यो बलेको दियो लिँदा लिँदै हातैमा सिद्धियो। हातैमा सिद्धियो।
जिन्दगी यो बलेको दियो लिँदा लिँदै हातैमा सिद्धियो।
जिन्दगी यो बलेको दियो लिँदा लिँदै हातैमा सिद्धियो। जिन्दगी यो बलेको दियो लिँदा लिँदै हातैमा सिद्धियो। लिँदा लिँदै हातैमा सिद्धियो। अन्त नजमान, अन्त नजमान, श्रीमन्नारायण भन अन्त नजमान, अन्त नजमान, अन्त नजमान, श्रीमन्नारायण अन्त नजमान, अन्त नजमान, श्रीमन्नारायण भन अन्त नजमान, श्रीमन्नारायण भन अन्त नजमान, चागुनारायण भन अन्त नजमान, चागुनारायण भन।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, श्रीमन्नारायण भगवानलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, चागुनारायण भगवानलाई भुल्नु हुँदैन। भन्नुहोस्, भुल्नु चागुनारायण भगवान कहिले नभुलो, कहिले नभुलो, श्रीमन्नारायण भगवानलाई कहिले नभुलो, कहिले कहिले नभुलो, श्रीमन्नारायण भगवानलाई कहिले नभुलो। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। गाउनुहोस्, यो पनि यो पनि रामको, हरि त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
हरि सारा संसार रामको, म पनि रामको, हरि सारा संसार।
सारा संसार रामको, म पनि रामको।
भोलि रामचन्द्र भगवानको पस्किएको भात पनि खान पाइने छैन।
जय हो।
अनि के काम यो जिन्दगी, यो शरीर के काम? त्यही भएर भगवानको नाम कहिले पनि भुल्नु हुँदैन। बोल भक्तवत्सल भगवानको। त्यसो भन्दै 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 त्यो डोरीलाई के गर्ने? घाँटीमा घुमाउने अनि भगवानको चरणमा के गर्ने? मनलाई चित्तलाई ध्यान लगाउनु पर्दछ। अनि चित्त लगाएर आँखालाई बन्द गरेर भगवानको स्मरण गर्नु पर्दछ। बोल सच्चिदानन्द भगवानको। अबको जयकार तपाईँहरूले गफ गर्नु भने जयकार लाग्छ है, सम्झिनु। जयकार लाग्यो भने कसले चाहिँ गफ गरेछ भन्ने सम्झिनु है त। राधे राधे भन्नुहोस् एकचोटि, प्रेमले भन्नुहोस् न। अब 15-10 मिनट मात्रै बाँकी छ कथा, अनि त फेरि आरती गर्नु पर्यो। 4 बजे नन्दोत्सव पनि हामीले मनाउनु छ यहाँ केही मात्रामा। त्यस कारणले गर्दा बोल भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको।
जय हो।
भगवानका विभिन्न चरित्रहरू, विभिन्न भावहरूको उद्बोधन गर्दै भगवान के गर्दै हुनुहुन्छ? झुलामा झुल्दै हुनुहुन्छ। संसारलाई झुलाउने परमात्मालाई आज हामीले झुलाइरहेका छौँ। कति भाग्यशाली ल हेर्नुहोस् त। यो झुला आज यहाँ मात्रै होइन, ब्रजमा, गोकुलमा, नन्दगाउँमा, वर्षानामा यसरी होइन, बडो आनन्दको अनुभूति गर्दै भगवानका भक्तहरू, सखाहरू सबजना झुली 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 के गर्दै हुनुहुन्छ? वर्षानाबाट पिरी पोखर भई सङ्केतको बाटो सोझै गएर जाँदै जाँदै तल लेखनी लीलास्थलहरू परिक्रमा भित्रबाट झल्दै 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 जानुहुन्छ। अन्जन नाम गरेको गाउँमा पुग्नुहुन्छ। कहाँ? अन्जन नाम गरेको गाउँमा। बोल भक्तवत्सल भगवानको। अनि त्यहाँनिर पनि के गर्दै हुनुहुन्छ? जहाँ राधा सखीका साथमा नयनहरू झुलाउँदै बडो प्रकारले आनन्द गर्दै भगवानले बताउन लाग्नुहुन्छ, धन्या गोकुल कन्याया वयमीय मन्यम महे जगति यस्यां नयन सरोजेष्ट जनभूतोर्निरञ्जनो वशी। यसपति कर लाउँदा हे धन्या, हे धन्या भनेको धन्यतमा, तिमीहरू धन्य छौ कि हे गोपिनीहरू, तिमीहरूको कहाँ जन्म भयो? गोकुलमा जन्म भयो। हे कन्याहरू, गोकुलका कन्या राजकुमारीहरू, तिमीहरू के छौ? बडो धन्यतमा छौ। मुस्कुराएर बसौँ है, राधे राधे। पाउँदा म नमुस्कुराउनु, भोलि नपाउँदा मुस्कुराउन पाइँदैन। त्यतिखेर त अनुहार मलिन्तै हुन्छ तुलसाको मुठमा राखेको बेला, के राधे हैन? घाटामा लाँदा मुस्कुराउन सक्दैन यो शरीर, बोल्न सक्दैन, बोल्न बोल भन्दा पनि बोल्दैन, क्वा क्वा गरेर डाँको छोडेर आफन्तहरू रोएका हुन्छन्। यो मेरो शरीर भनाउँदा हामी भन्छौँ नि, आज माया गर्छौँ, तर त्यही आँखा त्यही छ, आँखा त त्यही हो, तर देख्न सक्दैन।
देख्न नसके त के हो त? आँखा देख्न नसके होला, सुन्न त सक्ला नि भनौँ, कानले पनि सुन्दैन तुलसाको मोठमा राख्दाखेरि। कानले सुनेर ए नरोन नरोन म यहीँ छु भन्नु नि भन्दैन। आफन्तहरू क्वा क्वा गरेर टाँको छोडेर रुँदा पनि मुख त्यही छ, लगाएर कसैले मुख त्यही छ, त्यो मुखले पनि बोल्न सक्दैन। मुखले बोल्न सकेन, कानले सुन्न सकेन, आँखाले देख्न सकेन, गोडा पनि त्यही छ, टुरुक्क उठ्नु नि। ल हातले यसो थमथमाउनु न, चिन्ता नगर म छु भन्छ त भन्दैन। त्यतिखेर के काम? अहिले तुलसा बोटमा लाने बेला त हाम्रो पक्का भए छैन लाने, त्यही भएर मुस्कुराएर भनौँ जय श्री कृष्ण, जय जय श्री कृष्ण। एकजना बडो सन्त हुनुहुन्थ्यो क्या, उहाँले भन्नुहुन्थ्यो सधैँभरि कि यसरी जयकार लगाउनु रे, यसरी भजन गाउनु रे कि यो दशौं वर्षदेखि जमिन मुनि गाडिएको हड्डी हुन्छ नि, त्यो हड्डी पनि चुरमुराएर जुरुम जुरुम भएर त्यो जमिनलाई फाडेर त्यो हड्डी निस्कियोस् रे कि त्यस्तो जयकार भगवान्लाई लगाउनु। भक्तवत्सल भगवानको, राधा रमण भगवानको, सच्चिदानन्द भगवानको। नाच्दा पनि बुरुक बुरुक उफ्रेर होइन, सुगर प्रेसरलाई सबै। भक्तवत्सल भगवानको। मलाई त्यो बडो भात लाग्यो क्या, जुरुम जुरुम भएर भित्र दशौं वर्ष गाडिएको हड्डीले जमिन फाडेर निस्कियोस् रे के। अनि न भक्त, अनि न भगवान, अनि न शिष्य। भगवान भक्त, आमा, माता पिता, सन्तान, गुरु र शिष्यको अनुन्यास सम्बन्ध हुनुपर्दछ। लक्ष्मीनाथ समारम्भम नाथया मध्यमम। भगवान नारायणको नाथ वैकुण्ठबाट प्रारम्भ भएको यो गुरु परम्परा आज गुरु शिष्य अन्तर्गत यसरी चलिरहेको छ। यो निरन्तरता सधैँभरि चल्नुपर्दछ। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। यो धन्य छन् यी बिहार, जो बिहार गर्नेवाला छन्, जो गोपिनीहरू छन्, यिनीहरू बडो धन्य छन्। किन धन्य छन्? जिह्वान भक्ति भगवान गुणनामधेयं चेतश्च स्मरति तत् चरणारविन्दं कृष्णाय नो नमति यत् चिरे कदापि तानानयध्वमसतो कृत विष्णु कृत्यं। भगवानले भन्नुहुन्छ नि गोपिनीहरू कस्ता छन् त भन्दाखेरि के भन्छ? जिह्वान भक्ति भगवान भोजन बनाउँदैछन्, मुखले के भन्छन्? कृष्ण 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 राम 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 राम। बारी खेत खन्दैछन्, राम राम कृष्ण कृष्ण, दुध दुधैछन्, राम राम कृष्ण कृष्ण, खोले पकाउँदैछ, राम राम कृष्ण कृष्ण शिव शिव। तपाईँलाई केही इन्ट्रेस्ट छ त्यही भन्नुहोस् न, नारायणै नै भन्नु पर्दैन, एउटा डोरी त समाउनुहोस्, केही न केहीको डोरी समाउनुहोस्। हो, औषधि पसलमा गएर औषधि मात्रै पाइन्छ, कहिलेकाहीँ झुक्किएर केही खानेकुरा राखेको हुन्छ, मागेर भोकै गरेको व्यक्ति छ भने उसको टिफिन भयो भने निकालेर देला, त्यतिसम्म चाहिँ गर्ला। औषधि पसलमा औषधि नै पाउँछ, कपडा पसलमा कपडा नै पाउँछ। शास्त्रले पनि यही भन्छ, हामी पनि यही भन्छौँ। यो ऊर्ध्वपुण्ड चन्दन लगाएर वैष्णव भएर वैष्णवले आएर भने वैष्णवले गरे होइन, ज्ञान सबैको सिक्नुपर्दछ। मेरो कुरा हो वैष्णवले होइन है राधे। अकाम सर्वकामो वा मोक्षकाम। वेदव्यास वैष्णव थिएन? सुतजी महाराज के हुनुहुन्छ? क्षत्रिय कुलमा हुनुहुन्छ। अकाम सर्वकामो वा मोक्षकाम उदाररे तीव्रेण भक्ति योगेन यजेता पुरुषा परम। तपाईँ अघि भर्खर भन्नुभयो कायेन वाचा मनसा, अन्तिममा के भन्नु? नारायणाय समर्पयामि। कुनै व्यक्ति विशेष गुरुको भक्ति नगर्नुहोस्, मन पर्दैन, ठिक छ। कुनै वैष्णव गुरुहरूको मन पर्दैन आचरण, ठिक छ। तर नारायणै ठिक छैन भन्ने तपाईँ हामी को? शिव नै ठिक हुनुहुन्न भन्ने को हामी? कृष्णै ठिक हुनुहुन्न भन्ने को हामी? हामी एउटा कणभर क्षणभर एउटा नङ्ग्रा भरका व्यक्ति हामी भगवानको अगाडि भगवान ठिक होइनन्, भगवान भोलेनाथले विष खाए, कृष्ण ठिक होइनन्, 16,000 गोपिनी नचाहे कृष्ण, अनि त्यो पहाड उठाएर गोवर्धन पर्वत उठाएर गाई बचाउने चाहिँ ती कृष्ण होइन।
सारा गोपिनी ग्वालाहरू ती ब्रजवासीहरू सबै अन्जान थिए, सबै अघासुरको मुखभित्र, राक्षसको गुफाभित्र पसे। भगवान पनि पसेर बचाउने चाहिँ कृष्ण होइन, गोपिनी नचाउने मात्रै याद आउँछ। भगवानलाई भगवान होइन भन्ने हामी को शास्त्रले हो भनिरहेछ। अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन। यदि तिमीलाई मुक्ति चाहिन्छ भने चाहिँ नारायणकै भक्ति गर भनेको छ। मुक्ति चाहिँदैन, कुनै बास चाहिन्छ, ठाउँ चाहिन्छ, होइन? पाँच प्रकारका मुक्ति हुन्छन्, सायुज्य, सालोक्य, सामिप्य आदि गरेका मुक्तिहरू हुन्छन्। ती मुक्तिहरूमा सायुज्य मुक्ति प्राप्त गर्नु छ भने नारायणको भक्ति गर्नु। अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुष परम। तीव्र सबै कुरा चाहिएको छ, अन्त्यमा मुक्ति चाहिन्छ भने नारायणकै भक्ति गर्नुपर्छ। यो कसैले पनि त्याग्न सक्दैन मुक्तिका लागि। तर गोलोकका लागि, साकेधामका लागि, होइन, कैलाशका लागि, शक्तिधामका लागि, पितृलोकका लागि अन्य अन्य देवी देवता टन्नै हुनुहुन्छ। सरस्वती विद्या प्राप्ति मात्रै गर्नु छ भने सरस्वतीको यजन गर, लक्ष्मी चाहिएको छ भने वैभव लक्ष्मीको पूजा गर, श्री लक्ष्मीको पूजा गर, पञ्चमहालक्ष्मीको सेवा आराधना गर, होइन? शक्ति चाहिएको छ भने देवीको भक्ति गर। बाह्य ज्ञान भनेको अङ्ग्रेजी विद्यामा चतुर हुन छ भने शिवजीको उपासना गर। घरमा झै झगडा हुन्छ भने शिव र पार्वतीको साउन महिनामा बडा तरिकाले व्रत बस, जसरी पार्वतीले बसेकी थिइन् कैलाशमा। अहिलेका पार्वतीहरू उता गयो गीतमा नाचो, उता गयो तिजका झन् तल्लो सालो झन् माथि सर्च, के के हो के सुन्दा पनि लाज मर्दो। अनि भोलिपल्ट चाहिँ ए गुरुदेव आउनु न, पूर्ण पात्रो गरिदिनु, सीतादान गरिदिनु, गोदान गरिदिनु, त्यही झन् माथि सालोको निर्देशनमा गएर दान गर्नु नि पूर्ण पात्रो। गुरु त चाहिने रहेछ नि, व्रत बसेको छ शिवजीको, नाचेको छ, जान पाउनु सबै भयो। घरका पोइ के भए? घरमा पोइ थिएनन्। त्यस्तामा यहाँ होइन, अन्त अन्तको यहाँ त नाच्नु हुन्न, यहाँ त भजनमा त नाच्नु भएको नि, के नाच्नु?
कहीँ कहीँ त्यस्तो।
ल हेरौँ है त, भजनमा नाच्नुहुन्छ कि हुन्न? तपाईँहरूकै गाउँको, हाम्रो गाउँको, हाम्रो भक्तपुर जिल्लाकै इष्ट भगवानको भजन गाउँछु, सबैजना उठेर नाच्नुहोस् है त। हरे चागुनारायण थान त्यो काले, पेज नम्बर 82 मा छ है। उठेर नाच्नु भर्सक यो भजनमा चाहिँ नाच्यो भने भगवान नारायण खुसी हुनुहुन्छ। नारायण थान त्यो काले कृष्णले हान्यो मलाई बाण।
कृष्णले हान्यो मलाई बाण।
चागुनारायण थान त्यो काले कृष्णले हान्यो मलाई बाण। चागुनारायण थान त्यो काले कृष्णले हान्यो मलाई बाण। काम गरौँ पेटभरि खानालाई, काम गरौँ पेटभरि खानालाई, भजन गरौँ वैकुण्ठ जानलाई। चागुनारायण थान त्यो काले कृष्णले हान्यो मलाई बाण।
कृष्णले
हान्यो मलाई बाण। पेटभरि खानालाई भजन गरौँ वैकुण्ठ जानलाई। चागुनारायण थान
गोपाले कृष्णले हान्यो मलाई बाण। गोपाले कृष्णले हान्यो मलाई बाण।
सबैले हात माथि गर्दै ताली बजाउँदै है। हरि बोल, जय हो राधे, जय हो, जय हो भन्नु सबैले, जय हो राधे, जय हो, जय हो राधे, जय हो। जाने अब रमाइलो गर्दै, जाने अब रमाइलो गोपाल कृष्ण बजायो मुरली, गोपाल कृष्ण मुरली बजाइदेऊ। चागुनारायण थान गोपाले कृष्णले हान्यो मलाई बाण। गोपाले कृष्णले हान्यो मलाई बाण। जाने अब रमाइलो गर्दै,
कृष्णजीको सम्झना अति भो, अब हामीलाई सपनाले माथि भो। हात माथि गरेर ताली बजाउँदै। सुन्तलाको टोपैमा जुरेली, सुन्तलाको आउन कृष्ण बजार। कृष्णले हान्यो मलाई बाण, चागुनारायण